Chhyamalu, asewaro.
Sewaro, sewaro.
Asewa, asewa, hekyang tukma sakma thikai walaba membi? Inura kewai. Hekyang koyo UK kedeba akhen pokhe? Akhen barsa pokhe?
Allo 2 barsa 3 o lappi daba hangga.
3 o lapti?
3 o lapti.
E.
Bhasa batung kusing nitung.
Kusing nitung. Atan Terthume bhasa kebappa bi?
Terthume bhasa bine. Chhatare beglai wa.
Phedape mepnabo Terthume?
Phedape bhasa bolcha.
Phedape bhasa meni?
Chhatare beglai bolcha.
E.
Ani bhini patinga kusing ga nitung labe anakma.
Kusing nitung, kusing nitung. Kusing nitung be. Hekyang koyo UK siradhangbi, Nepal siradhangbi?
Nepal ri siradhang hao.
Na siradhangbi?
E. Wam nabaya. Nepal apni bangbi nubaya.
E, oi.
Sise go nai pe elo engga.
Atan?
Nepal sise pe elo.
Abi sim go allo i menunen.
Inga to mono lapo, lapo.
Ani ayu go saye membi. Hekyang saye darik ko theng allo nen lori imbung. Hekyang anchinen membi.
Kui kui rok saye. Saye, saye rok ahine.
Hekyang sim chai allo sim menunen bolla bolla kon laje adeba membi. Sim chai allo i menunen ba.
Ene he asi anchinen ba tha me bo. Simaro hingma बाजा बजेर आउँदैन है।
हो नि।
सुरता आजेङ आयु। सप्ताह अन्ति सेनाम asi। Pata di asi। थाहा छैन हौ, थाहा मालुम।
Hekyang simare kesa chai akhen mewa? Akhen jana mewa?
तीन बहिनी एक भाइ।
तीन बहिनी एक भाइ। ए, koyo babu chai kanchha bi jammai bhanda. Hekyang kukkuwa go?
Pe here हो
ए, ui, ingga tha hoptena. ए, ल, सरी ल, ga asap, si melap bote, selap membi. Hekyang
asa menchhama tin bahini.
Uni chai memben membi?
Ini biko sanu, menchhanu bokse merang ma.
ए, के?
Asa kanchi चारजना बुसा। माइली चारजना। यम्मा दुई भाइ। बाङ्बी मेन्छा। बाङ्बी, बाङ्बी। मेन्छुमा चते abi उतै बाङ्बी। है? Bine yang moro हुन्छ सानो मेन्छा। गयो कान्छा।
छ्यामा, तेह्रथुम कुन ठाउँ हो तपाईँहरूको?
छत्तर।
नामै छत्तर?
छत्तर त, छत्तर गाउँ भनेको।
छत्तर। थर, छत्तर भन्ने थर पनि हुन्छ, होइन?
थरीले कुखुराको मासु बकेट भएको नखाने।
ए, छत्तरे।
वासा मिल्दैन।
थर पनि छत्तरे हो? ए, त्यसो हो? गाउँ पनि, गाउँको नाम नि छत्तरे, थर पनि छत्तरे। ए, त्यस्तो पनि रहेछ है, तेह्रथुमतिर।
थरी मना वाइङा यो यहाँ नि। आङलाबाङ, तुम्बा, आङलाबाङ, मादेन, तोङबाङ। थुप्रो थरी, यो छ थरी। त्यो पखेटा खाएको, भएको खानु नहुने नि। छोरा नातिले खाइहाल्छ। म चाहिँ खाएको छ अझसम्म त्यस्तो। खानु हुँदैन।
ए।
पखेटा भएको छ।
के हुन्छ? यो खाँदा के हुन्छ छ्यामा?
हुँदैन, बिमारी भइहाल्छु म त।
ए, त्यसो हो? पहिलादेखि नखाएको भएर होइन?
खानै नहुने नि हामी, हाम्रो त छत्तरको।
ए।
छत्तरको मान्छे त खानै नहुने। खानै पर्यो है, खानै पर्यो भने त म अलिकति छासमिस हुँदा पनि मेरो जिब्रो सबै त्यो त घाउ हुन्छ क्या।
ए।
यो आसा आमेन छारिम जम्दी सो।
अहिले त सबैले खान्छन्, म पनि उयो के अरे, खसीको मासु खाँदिनँ।
गोरुको मासु।
मेरो आमाले पनि खानुहुन्न थियो, अनि अझै पनि म खाँदिनँ। तर अब अहिले मेरो नानीहरू भयो, अबको पुस्ताले चाहिँ उनीहरूले बार्दैन, खान्छ, खान्छ। हामीले पनि बानी गरेको भए हुन्थ्यो कि बा, होइन? बानी नभएर पनि हो कि खै के हो।
खसीको मासु खान्न, भैँसीको मासु खान्न।
ए, थुप्रै पो खानुहुने रहेछ छ्यामा।
कुखुराको मासु हुँदैन, त्यही सुँगुरको मात्रै मासु।
ए।
अलिअलि त्यो पनि।
अनि डुपा त बन्दै हो, होइन? विक्रम भाइले बन्दै गर्नु
हो र? ए, खानुहुन्थ्यो पहिला?
के? रक्सी त? रक्सी भन्दा पहिले त खाएको।
ए।
ड्याम कि ड्याम कुर्छु कि अनि मलाई खान्छ।
ए हो?
मार्ने बेला मार्छु त ड्याम।
ला।
बडीले त हँसाउनुहुन्छ।
हो है?
मार्ने बेला रिस उठ्छ त।
छोरालाई ढ्याम्की ड्याम दिनुभयो?
मैले दिन्छु त।
अनि त्यसरी दिँदाखेरि मात्रै त अलिकति होइन, राम्रो खालको मान्छे हुन्छ भनौँ न। नत्र मान्छे बनाउनु गाह्रो छ त, होइन? ए, अहिले छोड्नुभयो उसो भए?
म छोडेको त कति वर्ष भयो।
ए।
माथि गाउँदेखि झरेर धरान है।
हजुर।
धरानदेखि यहाँ युके।
धरान चाहिँ पहिला झर्नुभएको कि?
धरान झरेको 9-10 बर्खा भयो होला देउराइ त।
ए। मामा हुँदै झर्नुभयो होला नि, होइन?
होइन नि। मामा छोयो, छोरा सानो थियो।
ए, त्यति बेला 9-10 वर्ष त होइन, थुप्रै भयो नि, होइन? थुप्रै भयो।
धरान झरेको चाहिँ 9-10 वर्ष।
ए, त्यहाँ पुरै झर्नु भएको चाहिँ?
छोडेको।
ए, गाउँ छोड्नु भएको चाहिँ। ए।
17-18 वर्ष भइसक्यो।
यहाँदेखि छोराले युके ल्यायो।
होला, होला। ए, होइन, विक्रम भान्जा र तपाईँ सँगै आउनुभएको कि कसो पो?
होइन।
तपाईँ पहिला आउनुभयो?
सँगै आउनु भनेर गरेको कि फेरि उसको अलि रिजेक्ट भयो क्या।
ए, ओके। ए, पेसेको चाहिँ सँगै हो? ए। अनि एक्लै आउनुभयो छ्यामा?
वर्षमा।
एक्लै केबारी? एक्लै केबारी?
साथी।
ए, साथीसँग आउनुभयो? ए, अनि पहिला यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो लाग्यो? जाडो लाग्यो भन्नुहुन्छ होला है। कस्तो लाग्यो त?
गर्मी भन्दा त जाडै मनपर्छ मलाई।
ए हो? ए, युके त कस्तो छ जस्तो लाग्थ्यो होला, होइन?
अलिअलि होइन, जाडो भन्दा पनि।
पहिला अनि मलेसिया, हङकङ नि बस्नुभयो?
होइन, बस्नु।
ए, बस्नु भएन? ए, मामा।
कसले लान्छ?
मामाले नि।
पातो।
पाते।
तिनजना बुवा आमाहरू चारजना है।
ए, के बा?
म त अन्तिमको बुढी हो।
के आन्दानी गर्छ?
आम्मामा, उसको बुढी त तिनवटा, तिनवटा।
ए।
कोही गएको, कोही मरेको है।
साह्रै ह्यान्डसम पो हुनुहुन्थेछ मामा त।
किन चाहिँ म अन्तिममा छोरा जन्मेको त्यही हो।
ए। तपाईँ कुन बहिनीमा पर्नुभयो?
कान्छी।
कान्छी। ए, जेठीहरू थियो हुँदाहुँदै?
मरिसकेको, कोही पहिला गइसक्यो।
ए, उसो भए त तपाईँ आउनु ठिकै हो नि त। अब उहाँहरू हुँदै आएको भए पो धोका दिएको हुन्छ, होइन? के अरे, उहाँ पहिलाकोहरूलाई। ए, ठिकै हो उसो भए। ए, तपाईँ चाहिँ कान्छी प्यारी।
कर्म पनि
मामाको प्यारीमा पर्नुभएछ।
के कर्म पनि के लेखेको नि अचम्मै हो।
होइन, त्यो अब जे लेखेको छ त्यही भोग्नुपर्छ अरे नि त, होइन? होइन भान्जा? जे त्यो अब जे हुनु छ नि, त्यो चाहिँ हुँदिनँ भन्दा पनि हुन्छ अरे के। होइन, तपाईँ के भएछ र? ठिकै हुनुहुन्छ।
पहिले माघी बिहे भएको त अर्कै ठाउँमा।
ए हो? ए, दोस्रो विवाह तपाईँको पनि?
ताङख्वा भन्छन् क्या।
ए, हजुर, हजुर।
माघी उकोमा तिन बहिनी मात्रै छोरी है।
ए।
तिन बहिनी छोरीमा फेरि त्यो अर्को बुढो चाहिँ मेरो बुढो खसेको है।
हजुर, हजुर।
मरेर फेरि त्यतिकै बसेको, फेरि अर्को बुढो चाहिँ निस्क्यो होला।
एउटा न एउटा त निस्किन्छ है छ्यामा।
छोरी मान्छे कहाँ बस्नु दिन्छ?
ओहो। अब लडेको ढुङ्गाले त बास पाउँछ होइन, हामी त मान्छे हो नि त, होइन? होइन छ्यामा? ठिकै हो। ए ल, उसो भए त तपाईँको त अनुभव धेरै रहेछ छ्यामाको त। अनि पहिलाको मामा र पछिको मामाले कुन मामाले धेरै माया गर्नुहुन्थ्यो?
मरेको।
ए, मरेको।
पछाडिको पनि मऱ्यो।
ए, पहिलाको मामाले र पछाडिको मामा कुन राम्रो लाग्थ्यो तपाईँलाई? भन्नाले भित्रबाट चाहिँ, भित्रबाट, बाहिर त अब मान्छे बाहिरकोले हुँदैन, होइन?
त्यस्तै हो।
हो?
छोरी मान्छेको ठकठक टुकटुक लप्प पर्छ, बाजिन्छ, के राम्रो।
तर मिलिन्थ्यो।
मिल्नुपर्छ।
ओहो। के कुराले बाझो हुन्थ्यो छ्यामा?
त्यस्तै अब केही कुराले बाजिन्छ।
छोराछोरीको कारणले होला, पैसाको कारणले होला।
कामको।
कामको।
पर्छ, त्यही हो।
तर यस्तो नि छ्यामा, मान्छे बाझेको होइन कि व्यवहार बाझेको है त्यो। व्यवहार बाझेको होइन। अब कसरी राम्रो गर्ने, एउटाले यस्तो गर्ने भन्छ, अर्कोले होइन यस्तो गर्ने भन्छ, त्यसैमा हो नि त, होइन?
त्यही त।
ए। अनि छ्यामा, कति वर्षमा बिहे भयो तपाईँको?
वर्ष सर्ष त थाहै छैन।
भुल्यो होइन? निकै सानो हुनुहुन्थ्यो होला पहिला त। मगनी बिहा भयो कि आफै त्यस्तो जाने, उहिले त मन नपरे पनि जानु पर्थ्यो अरे, होइन?
आमा बाउ हुँदै अब माग्नु आएपछि दिइहाल्छ।
तपाईँलाई मन परेको थियो कि थिएन मामालाई? पहिला माग्नु आउँदाखेरि क्या, तपाईँहरू दुईजना बात मारेर कि त्यत्तिकै नदेखिकन?
हामी मन पर्छ। रुँदै रुँदै जानुपर्छ।
ए हो?
आँसु गर्दै जानुपर्छ।
ए।
मन पऱ्यो, हाँसी हाँसी
एकपल्ट पनि नबोलिकन तपाईँ मामाको घरमा पुग्नुभयो भनेपछि कि बोल्नुभयो? बिहे नभइकन बोल्नुभयो कि भएन? बोल्नु भएन? त्यत्तिकै एक्कासी एकैचोटि मामाको घरमा जानुभयो, पठायो भनौँ न बाउ आमाले, होइन?
ए। माग्नु आयो, पठाइहाल्यो।
ए, अनि त्यति बेला रित तान्ने चलन थियो कि थिएन छ्यामा?
थियो नि। पैसा राख्छ, सुन राख्छ, गहना।
रित तानेको थियो तपाईँको पालामा?
उहिलेको जमानामा 400 सुनौली र खन्छन् क्या।
हजुर।
सुनौली 400, अनि गहना राख्छ।
ए, हजुर, हजुर। पैसा, सुन, अनि कुहिएको मकै भन्छ नि?
त्यो सबै।
त्यो सबै।
लानुपर्छ।
ए।
तिन दसैँ पुरा सुँगुर र रक्सी बोकेर हिँड्नु पर्ने।
हजुर, हजुर।
तिन दसैँ।
तिन दसैँ। त्यो हाम्रोमा पनि थियो।
उहिले त, अझ त एकैचोटि है, सजिलो।
एकैचोटि।
हाँडा भाँडा पनि एकैचोटि दियो क्या। अचेल त मजा सजिलो।
अहिलेको मजा हो?
अलिक मजा। उहिले तिन दसैँ पुरा। त्यो सुँगुर बोक्नु पर्ने तिन दसैँ पुरा, रक्सी बोक्नु, कुहिएको मकैको बोक्नु तिन दसैँ पुरा। अचेल त सजिलो।
अनि छ्यामाको छोरीहरू चाहिँ तपाईँले दिनुभयो कि उहाँहरू आफै रोजेर जानुभयो?
कोही आफै गयो, कोही आफै गयो, कोही रोजेर गयो।
ए।
छोराछोरी।
जुन त माइजू आउनुभएको छ, भोलि माइजू अनि
ए।
हजुर।
कान्छी छोरी पनि आफै गयो, माइली छोरी पनि आफै गयो, जेठी छोरी चाहिँ।
ए, त्यसो हो? ए। छोरी तिन बहिनी, छोरा एकजना। अनि हुर्काउँदाखेरि गाह्रो भएन छ्यामा?
के गाह्रो हो? लड पराएको छ।
ए, छोरीहरू अलिक ज्ञानी हुन्छ क्या, होइन छ्यामा? हो? एकछिन, यहाँ अलिक किन यो आएन? छ्यामा बोल्दाखेरि यो हल्लिँदो रहेछ कि, त्यहाँ मरिजाँदो रहेछ कि। यो चाहिँ ल्याइदिन्छु, यो अघिबाट मरिरहेको। ल, आथे बात बाबे। अझै भन्दै के यागे राख्नु लाग्छ नि?
गई। आका थाङबेङ आङखेन भयो मे।
ओइ, ओइ।
बोय।
छ्यामाको थुप्रै बोयफ्रेन्ड। के यागे राख्नु?
आमा, याराकमा खेने खेले सुङ्गे।
ए, आलो सामाङ सेमान पालामदिक
पात। आलो मिताने। आलो मेबाने। आलो।
है। सेमानले ओके, तुक्कारक पात्ना?
है।
तुक्कारक, तुक्कारक।
आलो, आलो।
है?
नागी
Asok ba meyetnen.
ए, अर्को मेम्बी? ठिकै भयो, ठिकै भयो।
Sokma meyetnen go.
Ya, yakke rakti membi थुप्रै?
Ya raknaro. अलि त नाचौँ त अब एकछिन त जमानामा त है।
हो नि त। चलन के होइन? फेरि हाम्रो पालामा धान नाच हराइसकेको थियो क्या भान्जा।
ए, हजुर।
त्यति थिएन, त्यति थिएन। अहिले पो निस्केको छ धान नाचहरू।
अहिले फेरि सबैजना आफ्नो कल्चर।
त्यो हराउँदैन त त्यो नाच त।
अहिले फर्केर आउँदैछ सबै लुगाहरूदेखि लिएर गहनाहरू सबै फर्केको छ है।
आजभोलि त।
अब बुझ्यो नि त, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज।
कसरी जोगाउने।
तपाईँले फुर्के लौरेको हेर्नुभएको छ हाम्रो किरण भाइको?
फुर्के लौरेको के चाहिँ?
उयो होइन, यो गीत पनि अनि उयो बिहाको उसको।
गीतहरू? ए, मैले हेरेँ, कता कता हेरेँ क्या मैले। फुल चाहिँ हेरेको छुइनँ।
निकै उ भएको रहेछ।
हो, त्यो चाहिँ नेपाली कल्चर होइन, नेपाली होइन, लिम्बू कल्चरमा आधारित एकदम क्लियर बनाएको छ क्या सबै खिचेर।
हाम्रै पल्टनको भाइ हो नि त, मभन्दा 1 वर्ष।
ए, त्यसो हो? होइन, त्यो भाइले त यहाँ हाम्रोमा नि कहिलेकाहीँ आउनुभएको जस्तो लागेको थियो।
आसपासतिर आएको होला हौ ऊ मान्छे। अहिले चाहिँ त्यति साह्रो थाहा भएन। अब मै त छुइनँ यहाँ, 2 वर्ष गायबै भएँ। आउँदै जाँदै यही पालि होला लामो बसेको। अब यो पनि ढाड दुखेर
नत्र कहाँ पुग्नुहुन्थ्यो नि यति बेला।
अस्ति पुगिसकेको नि।
हो नि। अझै पनि जाने प्लान त छँदैछ होला।
हजुर, अब मम्मीहरूले नि बोलाएको बोलाएको हुन्छ। आयुर्वेदिक, एकचोटि आयुर्वेदिक ट्राई गर्नु पर्ला भनेर। त्यो भएर म कडा दबाईहरू खाएकै छुइनँ नि, कोडिनहरू।
हजुर, हजुर।
प्यारासिटामोल मात्र खान्छु।
फेरि उयो हुन्छ नि त होइन, रियाक्सन हुन्छ भनेर।
लिभर पनि असर पर्छ। अनि फेरि यो छोडेको छुइनँ मैले। मतलब कन्ट्रोलमा चाहिँ छ, तिन चारवटा।
यो त ठिक छ खानु क्या, धेरै नखानु।
अस्तिको दिन
अलिअलि खाँचो भिजाउनु मात्रै है।
10वटा खाइदिएको, हिजो त छाक्दा छाक्दा बिचरा बडीहरू तर्सेर।
अन्त
पनि पच्नु छोडेछ अब है।
ए, म त हिजो दिनभरि त अलस तलस नै माइजू। दुई प्लास्टिक छाकिदिएँ
है।
त्यो सुतिराखेर खाएको।
आज चाहिँ अलिक राम्रो हुनुभएको? आज अलिक राम्रो।
आज अलिक सुतिराखेर राम्रो हो।
अनि पाल्टिनले कान्छ, पाल्टिनमा थाप्नु, पाल्टिनमा भन्दै कराएको। वे वे गर्दथ्यो।
अस्ति रातभरि बस्यौँ हामी तिनजना गफ गर्दै, बिहान 4 बजे।
माथिबाट निकाल्नु कम्ती साह्रो छ। नपो निकाल्छ हौ।
अनि यता साथीहरूसँग स्कुलको अस्ट्रेलियाबाट केटाहरूले पनि फोन गर्यो।
ए, हजुर।
दाइहरूले पनि फोन गर्यो, सबैसँग बोल्दै यसरी गफ गर्दै बसेको। पुरा दुख्यो कि यहाँनिर। त्यो दिन चाहिँ फेरि टोइलेटमा माथि चढेको थिएँ सिँढी।
हजुर।
दुध र कर्नफ्लेक्स खाएको, ल्याक्टोज इन्टोलरेन्ट भइसकेछ लिभर। चारचोटि सिँढी चढेर गएको नि त बडी म टोइलेट। यता गयो मान्छे प्याक। अनि सिँढी चढ्दै गएको हतार हतार, दुखेर दुखेर चाहिँ दिनभरि म त
2 महिना, 1 महिना त भयो होला।
निकै भयो नि।
1 महिना, 3 हप्ता त भयो सुतेको बेडको बेडमै।
कति?
3 हप्ता।
3 हप्ता त भयो। हाम्रो चोङमाङ अर्को मेरो नम्बर
म 1 हप्ता भयो सुतेको सुतेकै। आज 1 हप्ता।
एक रात?
आज हिजोदेखि अलिअलि उठेको। मर्की लागेर नि।
रुघाखोकी विक्रम भाइलाई लागिरहेछ अलिअलि।
हिजोदेखि उठेको।
यो त फेरि ऊ हो नि त, एपिडेमिक सबैलाई हुन्छ क्या, एकजनाको भएपछि घरमा सबै लगिरहेको हुन्छ, एउटा चाहिँ सन्चो भएन भने सबैमा हुन्छ क्या।
बाहिर छोरालाई लागेको थियो, छोरादेखि मेरो सर्यो।
अनि बढेर विक्रम भाइ छुट्टी हुन्छ उसले। यिनीहरू टाढो उठ्यो भने बबी
बकेको खोकेको सिँगान ल खक्का निस्केको निस्केको।
तर राम्रो हो,
कम्ती।
बिरामी भए पनि राम्रो अरे के एक प्रकार।
दबाई पार्दै, दबाई बनाउँदै दिन्छ छोरा। एक गिलास एक गिलास खान्छु। फेरि कान्छी, कान्छी छोरी नि। लेम्सित बनाउँदै दियो। छोराले फेरि के के त्यो घिउमा मसला पड्काउँदै के केहरू पकाउँदै दियो। आम्मामा, यस्तै त्यो खाएर फेरि खकेको खकेको, खक्को गर्नु कि सिँगान बनाऊ कि।
आमा, तपाईँको रोग सबै निस्किगएछ। सबै निस्कियो। अब सन्चो हुन्छ है। त्यो त त्यो बेसार पानी पकाएर खानु।
टिस्यु।
छोड्नु न, अहिले त निस्किँदैन।
हिजो सक्यो होइन? रोग
बोकिराख्नु न, यहाँ छ नि
ए, अहिले त रोकेको छ, अझ मैले चाहिँ रोकेको छ।
निस्किसक्यो
नभए त काम सिगान ठिक पनि खोकेको खोकेको।
मलाई अहिले त अनि यहाँदेखि चुरोट खाएर उठ्दाखेरि पनि दुख्छ कि, अनि यहीँ खान्छु कि म चाहिँ दिनमा एउटा दुईवटा राति।
तपाईँलाई त्यहीबाट भेट्दैन, नभेट्नु सक्छ।
चुरोट खाएको खाएको फेरि त्यो खाएको खाएको राम्रो हुन्छ। खानु त खानु कि धेरै नखानु ठिक छ। त्यो भात खाँदैन, भातलाई चित्तै पो।
बडी बहिनी विक्रम भाइ पुरा कुरा गर्दै बस्छ।
मैले जाँदाक्सी चाहिँ मजाले छोडेँ कि सुर्ती चाहिँ छोड्नु कम्ती गाह्रो थिएन।
ए, सुर्ती लिँदै हुनुहुन्छ अहिले?
अझै खाँदिनँ। बल्ल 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 छोडेको म।
ए, छोड्नुभयो?
छोडेको, छोडेको।
राम्रो भएछ।
सुर्ती छोड्नु चक्लेट 20 रुपियाँको 20वटा चक्लेट किनेर रुखमा लगाइराखेको धरानमा।
ए, त्यो सुर्ती छोड्नु?
सुर्ती छोड्नुको लागि खाएको खाएको ए धुवा उडाउँछ, सट सट खान्छ। अहिले खाङको लागि रियल टक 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 रियल निस्किन्छ। खाँदैन। मलाई छोडेको नि म।
कसरी छोड्नु भयो? कसरी?
कष्ट।
अरूले छोड्नु भन्यो कि आफै छोड्नु भयो?
आफैले छोडेको नि, साह्रै खोकेर।
ए, हो, त्यसरी केही न केही हुनुपर्छ।
खोक्यो साह्रै।
अनि छोडिन्छ।
चालाक्सी चाहिँ छोड्नु सजिलो हो।
बबीले नि त अहिले चुरोट कम्ती खान्छ नि त।
ए हो।
त्यो पनि इमर्जेन्सी गएको नि त म नेपालमा स्प्रे हान्छ।
हो नि, लङ्सलाई असर गर्छ।
टेकेन्द्रको मम्मीले।
फेरि सास बढ्छ क्या, बढ्छ।
उहाँ पनि गौरी लिम्बू नै हो, उहाँ पनि गौरी लिम्बू। अर्को गौरी बडीले त्यो दोकानमा आउँदाखेरि कान्छीलाई यो लगिदिने भनेर दिनुहुन्छ नि त्यसलाई, त्यो पम्प दिनुभएको क्या।
ए, ओके ओके।
आस्थामा। अनि बबी पनि पहिला त अनि चुरोट कोठामा खाने, त्यो झ्यालबाट म थाहा पनि नपाउने। तल चाहिँ अब काम जाँदा आउँदा।
सुर्ती फ्यास फ्यास खायो, काम पनि गर्यो, सुर्ती फ्यास फ्यास खायो मामा।
अरूले खाँदा नि असर गर्छ।
अनि फेरि चिसोमा हिँड्दै जान्छ बिहान 5 बजे, 5:30
त्यो भएर खानुपर्ने हुन्थ्यो होला।
उसलाई अब त्यो बानी पनि भएको, अब न कुद्छ न हिँड्छ।
यो ठाउँमा त सुर्ती नखाने चाहिँ म देख्थेँ, बाटोमा हिँड्ने पनि फास फास नै फास।
माइजू खानुहुन्न, भाइ खानुहुन्न, तपाईँ खानुहुन्न।
होइन, जस यो चुरोट खाने देश नै रहेछ क्या।
पर्छ त लागि पऱ्यो त्यो चुरोट। यसो खाएको चुरोट यसो चेतेर हेरेको त के पो याङबेन जस्तो पनि छ भन्छु। साँच्चै सुर्ती त होइन होला, के हो?
ए भन्नुभयो क्या।
के हो त्यो याङबेन जस्तो छ। म त तल स्ट्यान्डमा पस्छ नि, त्यो खालको मान्छे जो छोराले खान्छ क्या।
याङबेन जस्तो छ हो।
छोराले खान्छ कि पुरो याङबेन हो। के?
मैले अघि पकाएको याङबेन यस्तै।
अनि त
मिठो बास्ना आउँछ नि फेरि।
अनि यस्तो बेरेको त पाइँदैन रहेछ नि, त्यो चाहिँ खानु पर्ने रहेछ है।
होइन, अर्को पनि पाउँछ, महँगो पर्छ। यो त अस्ति लौरे भाइले 5 प्याकेट साइप्रसबाट ल्याइदिएको, समीर भाइ छुट्टी आएको रहेछ, ब्रुनै कोर्समा जानु लागेको
मिल्छ।
ए।
अनि ड्युटी फ्रीबाट उनीहरूले आउँदाखेरि घरि बियर ल्याइदिन्छ, कोकको क्यान जत्रो बियर लिएर एकचोटि हाँस्दा हाँस्दा, दाइ म तपाईँलाई सरप्राइज ल्याइदिएको छु भने, के हो भनेको, म आउँछु भने क्या। त्यहीँ बस्छ नि त तपाईँको घर।
ए, सजाउने टाइपको होला त्यो त।
होइन, केसै लिएको थियो कि सानो कोकको क्यान जत्रो क्या।
त्यही त, सजाउने नि होइन त्यो।
होइन, त्यो पाउने त्यत्रो रहेछ। त्यो चाहिँ मलाई ठिक लाग्यो बरु, त्यो सट्ट खायो।
धेरै खाए जस्तो फिल हुने होइन, तर धेरै नखाइने।
भ्याउ आउँछ। अनि छैटै चाहिँ अब तपाईँकोतिर पनि आउँदा क्या त म एउटा खायो, कहिले काहीँ त जबरजस्ती खाइरहेको, खाइ नसकेर बोकेर त्यहाँदेखि यहाँ आउनु सबै बाटोमा
भित्र पेटमा चाहिँ त्यो नि धुवा चाहिँ कालो बस्छ अरे यता है।
खाँदै हिँडेको।
मैले डाक्टरले खानु नदिएको नि डाक्टर।
ए, डक्टरले नखानु छोड्नुभयो?
डक्टरले डक्टरले।
ए, छ्यामा राम्रो गर्नुभयो।
भित्र सबै धुवा पर्छ है, कालो न कालो। एउटा मान्छेले निकालेको देखेको है, बुढी मान्छे। अब त्यो फास फास निकालेको कालो धुवा निकाल्यो। अनि त्यो डाक्टरले नखाने भनेको छ, अन्त नखाँदा के हुन्छ, जाँड रक्सी छोड्यो, सुर्ती छोड्यो, त्यति।
त्यही त, मासु चाहिँ छोड्नु हुँदैन।
मासु पनि अब यो दाँत छैन छोडेको अब।
त्यो कमाउनु मात्रै खानुहुन्छ है, होइन?
अलिअलि।
दाँत लाउनु मिल्छ नि छ्यामा?
मिल्छ नि, खुट्टा सुट्टा उखेल्नु पर्छ अरे नि।
हो, त्यो त उखेल्नुपर्छ।
दुख्छ नि।
उखेल्दा दुख्छ।
तर
ठिकै छ हौ, होइन? त्यो सस्ना के एकदम त्यो निकाल्नु पर्यो, फेरि सफा गर्नु पर्यो, होइन?
सफा गर्नु पर्यो फेरि। यो चाहिँ एउटा छ, यो चाहिँ एउटा दार के हो, कुकुरको दार जस्तो नि। यो चाहिँ यो छैन, यो छैन, यता छैन, यो छैन, यो थुतरी।
ठिकै छ, तर अब अरू खानु मिल्ने जस्तो खाने हो, होइन? अनि सब्जीहरू खाने, तिनीहरू त खानु मिल्छ नि त। मकै चाहिँ टोक्नु मिलेन, हड्डी खानु भएन, अरू त मिल्यो। जाँड रक्सी छोड्नु भएछ, चुरोट छोड्नु भएछ, अब बाँच्नुहुन्छ छ्यामा, त्यसरी मर्छु त्यस्तो सोच्नै हुँदैन है।
त्यसरी नबाँच्दा त अहिले मर्ने थियो क्या।
हो।
अहिले मर्ने थियो, यतिसम्म बाँच्ने थिएन।
हो नि।
आफ्नै
आफैले
उको लागि सुरक्षा, आफ्नै जिन्दगीको लागि।
आफ्नो सुरक्षा आफैले गर्नुपर्छ,
आफै गर्नुपर्छ, आफै गर्नुपर्छ।
यस्तो नि अब छोराछोरीहरू छ, होइन? उहाँहरूलाई बाबुआमा कहिले नमरोस् जस्तो लाग्छ है। हजारौँ वर्ष पनि बाँचिराखोस् जस्तो हुन्छ।
त्यसो सोच्नुपर्छ।
बाबुआमाले चाहिँ उयो अलिकति बाँच्ने कोसिस चाहिँ गर्नुपर्छ।
बाँच्ने कोसिस गर्नुपर्छ। आफ्नो जिन्दगीमा एकछिन त अब यो जमानामा धेरै बाँच्नुपर्छ। अलि खाना नखाएर मरिँदैन त हो, अलि भात नखाइ मरिन्छ।
अनि छ्यामा, यहाँ युके बसेर दिक्क त भएको छैन नि?
हो, के गर्नु हो, यो त
नेपाल जस्तो वरपर, होइन, साथीभाइ त्यस्तोहरू भेट्नु।
त्यो त खै।
त्यो चाहिँ त्यति पाइएन, तर बिहिबारेहरू जानुहुन्छ नि, होइन? बिहिबारे जानुहुन्छ कि जानुहुन्न?
जान्छु नि। बिमारी भयो, कति हप्ता हुनु गएको।
ठिकै छ, सक्दा ओर्दा जाने हो नि, होइन? तर यहीँ रमाइलो छ, ऊ भान्जाहरू कस्तो राम्रो हुनुहुन्छ यता
भान्जा। आउनुहुन्छ।
ए हो, बेला बेला।
ग्याङ हुनुहुन्छ नि त।
ए हो, हो।
पालै पिलो यता
त्यो एकजना पालाम भन्ने छ्यामा नि हुनुहुन्छ नि।
ए,
धान नाच्ने छ्यामा नि हुनुहुन्छ उहाँहरू।
म मोबाइलबाट धान नाच्ने पनि त्यही, गीत गाउने पनि त्यही छ नि, मोबाइल बजाउँदै बस्छ।
ए, मोबाइल हेर्दै टाइम काट्नुहुन्छ, समय काट्नुहुन्छ।
यहाँ अस्ति नै त नि इन्टरनेट चेन्ज गरेको, उताबाट डिले गरिदिएर क्या, बिचरा बडी के गर्नु गर्नु।
ए।
खाना खाएर साथीकोमा इन्टरनेट नभएर क्या।
हो नि, त्यस्तो हुन्छ है अहिले त, बानी भएर नि। नेपालमा त थिएन अरे पनि आनन्दै थियो, होइन छ्यामा?
आनन्दै थियो नि, हो।
आनन्दै थियो। अब अहिले हामी सबै बानी भयौँ क्या।
हजुर।
बानीले गर्दाखेरि अब हामीले त्यसो गर्छौँ, बच्चाहरू त झन्, होइन?
के भने यसो बोल्नु।
खर्च पनि नहुने, बसेर सबैसँग बोलिरहेको हुन्छ।
अनि त है, त्यही त नि, भिडियोमै अझ, होइन?
हजुर, भिडियोमा।
अनि त।
बिहिबार जाँदा मात्रै नेपाली त सरक्कै आउँछ। कुरा मिल्दैन, उनीहरूको कुरा बुझिँदैन, अब के गर्नु?
कसको छ्यामा? बिहिबारेमा?
होइन नि, यो।
ए, अरू?
गोराहरू, हाप्सीहरू।
ए, तर यस्तो है छ्यामा, यहाँ यो आसफोर्ड आउने मान्छे चाहिँ लक्की जस्तो लाग्छ के। मामा माइजूहरू सबै यहाँ धेरै हुनुहुन्छ, लक्की हो, किनभने अरू ठाउँमा त नेपालीको अनुहारै देख्नु पाउँदैन कति ठाउँमा त, होइन? तर यहाँ त हामी छौँ नि त, धेरै नै छौँ। म त नेपाल जस्तै फिल हुन्छ कि एक प्रकारको।
त्यही त, यहाँ तपाईँहरूको पसलमा अब यो र म दिनमा एकचोटि आएन भने खानै रुच्दैन। म यहाँ थामेर ढाड दुखेर पो स्ट्रेचर भएको भए त स्ट्रेचरमा पनि आउँथेँ होला, व्हिलचेयरमा बस्नु मिल्दैन।
तपाईँहरू आउनुहुन्छ र एक प्रकारको के कस्तो लाग्छ भने, होइन, सधैँ आइराख्ने मान्छे आएन भने चाहिँ अलिक शून्य टाइपको हुन्छ कि।
होइन, त्यहाँनिर सबैजना
लडेको निकै भयो।
हो।
लाठीमा लाठी पनि दिएको, एक खक्च्याङ खक्च्याङ हिँड्दै गर है बाहिर भित्र भन्छु।
अलिअलि त हिँड्नुहुन्छ होला नि भान्जा, होइन?
हिँड्दैन नि। त्यो टोइलेटसम्म चाहिँ जान्छ, आउँछ घुर्लुक्क। टोइलेटसम्म जान्छ, आउँछ।
त्यो पनि जबरजस्ती जान्छ।
त्यो खक्च्याङ खक्च्याङ गर्दा है। अनि नसो ससो सबै खुम्चिसक्यो होला भनेको।
होइन,
लाठी टेकेर यसो है, रोडमा निस्केर।
उहाँ एक्लै हुने बेला एक्सर्साइज गर्नुहुन्छ?
दोकानमा है।
एक्लै बस्दाखेरि एक्सर्साइज गर्नुहुन्छ होला नि, अचानक।
यहाँ यो कोठाभित्रै होला।
बाहिर जानु नसके
निक्लेर अलिअलि गर्छु। अब धेरै गर्नु पनि भएन।
मेरो हात खुट्टा यस्तो यस्तो थियो क्या।
यस्तो हो क्या।
ए, हजुर।
यहाँ हर्निएटेड डिस्कबाट यो नसा यहाँसम्म सबै नि।
ए, है।
खोइ।
यस्तो नसा चेपेको क्या बडी।
आम्मो।
यहाँको नसा, त्यो हाम्रो यो हड्डी हड्डी बिचमा एउटा जेल हुन्छ कि, जेल अलिकति पङ्क्चर भएर नसामा छुको।
ए, हजुर।
यहाँदेखि चाहिँ कहिलेकाहीँ त हुरुक्क हुन्छ नि।
है?
त्यही भएर एम्बुलेन्स बोलाएर पनि गएँ, ट्याक्सीमा पनि गएँ।
छैन पै राति।
म त एक्लै जान्छु नि हस्पिटल त प्रायः। योहरूलाई उठाउनु उठ्दैन कहिलेकाहीँ।
माथिबाट सुन्छु कि बाहिर बललल बोल्दै थियो। हो त हो, मान्छे त छैन, पर ढोका, माथिको ढोका पनि खोलै, त्यो ढोका पनि खोलै। छोडेर गइसक्यो रहेछ मान्छे त।
त्यतिखेर चाहिँ
अनि के पो ढोका पनि खोलै।
यहाँ सुतिरहेको, यहाँनिर चाहिँ
त्यस्तो के देख्नुभयो?
पहिले
झाँक्री बुढी बसेको अरे। मलाई चाहिँ अब त्यही, अनि यताबाट अब आज यसलाई चाहिँ सिद्धाउनुपर्छ भनेर ठोक्नु खोज्छ अरे फेरि।
ए।
सालो र त्यो मिलेर। अनि त्यसपछि झसङ्ग भएर हेर्छु, लाइट बाल्छु फोनको, कोही छैन। अत्रो ढोक्सी बुढी बसिरहेको जस्तो देख्छु फेरि। अनि फेरि एकछिनमा चाहिँ अब केटाहरू को को आउने निबन्ध भन्छ अरे। भएभरको छुरी सबै निकालेर स्ट्यान्ड बाईमा बसेको नि गार्डनमा।
के अरे देख्दो रहेछ नि, हँ?
दुई तिनवटा राखेर, भित्रको गमलामा पनि राखेर, दुईटा बोकेर बसेको। पुलिसलाई फोन गरेँ, एम्बुलेन्स फोन गरेँ। पुलिसले 2 मिटर टाढो बस भन्यो, यो गार्डनमै बस भन्यो।
चोर आयो, डाका आयो पनि भन्छ।
पुरा मान्छे नै देख्नुहुन्छ अन्त?
त्यसरी देखेको त्यो हेलो हानेर।
ए, त्यति बेला चाहिँ।
हजुर। नेपालमा पनि अस्ति नै दुईचोटि त्यसरी देखेँ। अनि त्यही यहाँनिर मान्छे अन्धविश्वास भन्छ, खै मलाई त हो जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ निद्रा नपुगेर पनि हुन्छ भन्छ हेलुसिनेसन, तर त्यो निद्रा नपुगेर चाहिँ होइन, मस्तै सुतिरहेको मान्छे।
निद्रा नपुगेर अनि बिसन्चो नि हुनुहुन्छ नि त तपाईँ।
अहिले त्यत्रो 1.5 वर्ष त्यत्रो ट्रेकिङ गरेँ, घुमेँ, मस्त हिँडेँ, केही भएको थिएन।
के अलिक एक्सर्साइज
त्यो
एक्सर्साइज होइन, यो खाने बित्तिकै मेरो चाहिँ त्यो लिभरले नपचाएर पनि होला, डाइरेक्ट दिमागमा पुग्दो रहेछ कि, बाइपास गर्छ नि त। अनि माइन्डलाई चाहिँ त्यो ड्रग्सहरू खाए जस्तै हेलो हान्ने। त्यो टिभीतिर देखिन्थ्यो नि पहिला गोराहरू, कालेहरू पुरै बौलाएर हिँडिरहेको, त्यस्तै क्या।
त्यो टाइपको ब्रेनले चाहिँ त्यसरी
कान छेउमा आएर फुसुर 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 बोल्ने। त्यहाँ रेस्पोन्स हलमा बसेको र मान्छेहरू हेर्छु, सबै त्यो एलियन जस्तो लाग्ने।
ए।
अनि यसलाई पनि फोन गरेको थिएँ। यिनीहरू चाहिँ प्यारिस आएको अरे रिसर्चमा, किनभने युएस आएको त्यसको साथीहरू मेघाहरू, ए, युके। अनि यो चाहिँ प्यारिस आएको अरे, अनि मेरो लागि चाहिँ यो साथीहरूसँग मिलेर यहाँनिर भिजा हानेर मलाई सरप्राइज दिन आएको भन्छु नि। फोन गर्छु, फेरि ऊ त युके।
बाघले खान दियो अरे पारेको।
हजुर?
मान्छेलाई नि। मान्छे बाघले खान दियो अरे।
ए, तल? त्यो त्यस्तो के को एडभर्टाइज?
होइन, त्यो बाहुबली 2।
है?
त्यो, के अरे?
बाघको दाँत नि कस्तो है?
सिनेमा हो, सिनेमा।
सिनेमा खेला।
सिनेमा रहेछ क्या यो चाहिँ।
दाँत पनि कत्रो तिखो तिखो, कति लामो लामो नि।
छैन, थाक्नुभयो भने आराम गर्नुहोस् न त।
हुन्छ, थाकेको छैन, थाकेको।
अहिले अब बात मार्यौँ, होइन?
थाकेको छैन।
याक्थुङ मान्दाङ नि बोल्यौँ, लिम्बू कुरा बोल्यौँ हामी, होइन? मजाले बोल्नुहुँदैछ, म नि बोल्छु अलिअलि। म राम्रै बोल्छु होइन छ्यामा, लिम्बू कुरा? कि बोलिनँ?
बोल्छ नि।
राम्रो बोलेँ?
कति हलुका बोल्छ। हलुका बोल्छ नि।
ए हो?
हलुका बोले? अनारे जस्तो हलुका।
ए, होइन। लिम्बू भाषा चाहिँ कस्तो बोल्नुभयो अरे?
ए।
लिम्बू कुरा कस्तो बोलेँ म?
एकता याङ याङ लुरबे।
ए हो?
चाचा लुगे बानो।
ए।
मा अन्छन् अगा सिम बानो बने सिम चेरुङ बमे नि।
खेनेको दोकानमा तेरुङपा। उहिले पोहोर पराएको पनि। अन्त होइन, यहाँ त बोको कुनै अर्को याक्थुङ दिने या तुनि yonggo na kus kilo re la na pe ya. होइन नि, यता त मान्छे छैन, कोठा खाली। यो त यहाँ पो। अनि अर्को मान्छे छ फेरि। यो छोरी त देख्दिनँ फेरि, को हो? अर्कै छ त, होइन यहाँ त भन्छ कि। अर्को मान्छे राखेको रहेछ, उनीहरू त त्यही कोठा रहेछ नि। पछि देख्दा पो।
त्यही त, अब के अरे, त्यहाँनिर भान्जीहरू, भान्जाहरू यसो कमाइ खान्छौँ भन्नुहुन्छ कि, अनि त्यहाँबाट यसो पालो दिएको नि। अब आफै मात्रै गर्नुभन्दा, होइन, उहाँहरूले कमाउनुहुन्छ, खानुहुन्छ भन्ने हिसाबले हो।
अनि छैन नि, चिन्छु नि, लिम्बुनी नै थियो यहाँ त, होइन नि भन्छ कि। लिम्बुनी। लिम्बुनी त।
ए, तपाईँलाई
याक्थुङमा लिम्बुनी।
अपु त गुरुङ होइन?
अपु गुरुङ। अपु गुरुङ, अञ्जना नि गुरुङ।
अञ्जना नि गुरुङ।
तपाईँ गुरुङ हो?
म त
अन्जना। त्यो त्यो केटी चाहिँ के अरे गुरुङ?
हजुर। हजुर।
गुरुङ नि। छोरा मान्छे जस्तो थियो र। बाबु, बाबु भन्छु। त्यो त केटी रहेछ।
छ्यामा, अनि तेह्रथुममा अहिले गाडीको बाटो पुगिसकेको छ जम्मै?
गाउँ गाउँमै।
गाउँतिर पुगिसक्यो।
गाउँ गाउँमै पुगिसकेको छ गाडी त है, आँगनमै।
पहिला चाहिँ हिँड्नुहुन्थ्यो होला होइन, तेह्रथुमदेखि धरान?
हामी आइगयौँ, अब त्यतिकै धरान झरिगयौँ।
पहिला चाहिँ हिँड्नु पर्थ्यो पहिला त, होइन?
पहिला त
तपाईँ सानो हुने बेला चाहिँ केही पनि थिएन त्यति बेला?
सानो हुन्जेल।
तपाईँ सानो हुँदाखेरि होइन, हामी सानो हुँदा पनि थिएन। थिएन।
सानो
पछि आएको नि त, होइन? पछि आएको।
पछि नै, पछि, पछि।
पछि आएको।
आजभोलि त आँगनमै गाडी। जे पनि त्यही ल्याइदिन्छ। चामल बोक्नु पनि बोकेर ल्याउनु पर्ने, सबै थोक बोकेर ल्याउनु पर्ने। नाम्लोमा आजभोलि त बसी बसी त्यही।
अनि छ्यामा, यति धेरै नयाँ नयाँ, के भन्छ, नयाँ नयाँ एकदम सजिलो त्यस्तो गाडीको बाटोहरू आउँदाखेरि, यस्तो मोबाइलहरू हेर्नु पाउँदाखेरि अलिक छिटो जन्मे जस्तो लाग्दैन? कस्तो लाग्छ?
लाग्छ नि हो।
अझै केही देख्नु पाऊँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि, के गर्नु अब, उता ओह्रालो अब कार्यालय जाऊ जाऊ, पल्ले भन्ने भइसक्यो, के गर्नु अब, त्यतिकै हो।
होइन, यस्तै हो अब, राम्रो राम्रो खानेकुराहरू खानुपर्छ, होइन?
कार्यालय जाऊ
आफ्नो आत्मबल दह्रो बनाउनुपर्छ सबभन्दा।
खाने बेला, खाने बेला।
आत्मबल पनि दह्रो बनाउनुपर्छ क्या।
अलि बेलैमा।
यो जति पनि यो हाम्रो दुख्नेदेखि लिएर यो हामीलाई दुःख हुन्छ नि, मनमा अशान्ति, अनि कस्तो भन्दाखेरि, बेखुसी हुने, त्यो सबै मनले नै गर्छ अरे क्या। त्यही भएर हाम्रो मनलाई कसरी कन्ट्रोल गर्नु सकिन्छ, सकभर चाहिँ यो हाम्रो मनलाई चाहिँ एकदमै बाँधेर राख्नुपर्छ अरे क्या। बाँधेर राख्ने, मलाई केही हुँदैन भन्ने किसिमले आफ्नो आत्मबल दह्रो बनाउनुपर्छ, बाँचिन्छ।
त्यही त हो।
बाँच्नुपर्छ नि छ्यामा, छोराछोरी हुनुहुन्छ, नाति नातिना
हुनुहुन्छ। नेपाल जाउँ भन्दा पनि छोराको माया लाग्छ, के गर्नु?
छोरासँगै लिएर जाने नि। साथसाथै लिएर जाने।
अस्ति पुगेर आएको नि।
तपाईँ त जानु भएन नि, होइन?
पुगेर आएको नि छोरासँगै।
ए, हो र? ठिकै छ त अनि।
आयो, आयो पनि फेरि गएर पनि आएको नि।
होइन, म त ऊ भान्जा मात्रै गएर आउनुभएको होला।
होइन, होइन, सँगै, सँगै, सँगै गएर आएको नि। अनि आजभोलि त आज साथीहरू सबै जाने भयो, आज एउटा मान्छे गयो, मेरो साथी। अनि आज अब अन्तिममै त चारजना जाने पर्ने, म मात्र एक्लै गएँ। अनि म पनि जाउँ भन्दा पनि फेरि छोरा।
तपाईँ एक्लै हुनुहुन्न नि, ऊ भान्जाहरू हुनुहुन्छ।
छोड्नै सक्दिनँ भन्छु।
कति बज्यो?
कति बज्यो त?
भर्खर 8 बज्नु आयो।
8 बज्यो?
8 अब जाने।
कहाँ आइपुग्यो नि घर मामा दोकान पसल बन्द गर्ने बेलामा कहाँ हिँडेको बुढी
भनेर। 7 बजीमा बन्द है। 7 बजीमा बन्द।
8। 7 बजी बन्द, तर अब सफा गर्दा ओर्दा चाहिँ 8 बज्छ छ्यामा।
कहिले पो मासु किन्नु आएको कि, ए है मासु कि के बन्द। अब भित्र त मान्छे एक दुईजना थियो। मासु, मासु भन्छु, सानो खोल्दैन। बन्द, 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 बन्द। त्यति फर्केर आयो।
त्यहाँभित्र कि छ्यामा बन्द गरेपछि चाहिँ नि, हामी त्यहाँनिर
ढोकामा यसो लाग्दो रहेछ
नि। होइन, बढार्ने, पुस्ने, अनि सामानहरू मिलाउने, भोलिको लागि अब फेरि सबै तयार गर्नुपर्छ क्या। सामानहरू दिउँसोभरिमा सबै सकेको हुन्छ नि त। तिनीहरूलाई फेरि सबै भर्ने, अनि भोलिको लागि तयारी गर्नुपर्छ। अनि अब 7 बजेपछि पनि कस्टमर सब सर्भिङ गरिराख्यो भने चाहिँ फेरि त्यो मौका पाउँदैन कि, अनि त्यतिकै काम थाँती रहन्छ है।
7 बजे बन्द गरेर पनि कहिलेकाहीँ 9 नै बज्छ माइजूहरूको बिचरा।
हो नि, भित्र के गर्दा गर्दा
हिसाब किताब गर्दा, डेलिभरी छुट्याउँदा, रिस्टक गर्दा।
अझ डेलिभरी हुँदा त हो नि। त्यस्तो हुन्छ कि, अनि त्यही भएर हो छ्यामा।
पहिला दोबारबाट भ्याउनु भयो, बिहान 7 बजीदेखि रातिको 9 बजीसम्म। जाँदा ओर्दा त 12 बज्छ नि तपाईँहरूको, होइन?
हो नि मान्छे।
तपाईँहरूभन्दा अगाडि हामी चाहिँ बियर बोकेर बसिरहेको हुन्थ्यो। फोन गर्दा गर्दा।
है?
ए, त्यो
फरे हामी फर्किँदैनौँ
फर्किँदैन।
त्यो कोराको दोकान चाहिँ भरेसम्म छ होला, बन्द पार्दैन है?
कहाँ उयो डिएनजी? डिएनजीमा त तास खेल्नेहरू बस्छ नि त पछाडि।
यता पछाडि।
हजुर, तास खेल्ने बस्छ।